तपाईँको श्रीमान त लास्टै निष्ठुरी हुनुहुँदो रहेछ।
लास्टै निष्ठुरी सर। मेरो त माया लागेन, कमसेकम बच्चाको त माया लाग्नुपर्ने हो, उसको खुन हो। अनि भोलि बुढी काम लाग्छ कि छोराछोरी काम लाग्ने रहेछ त्यो म पनि हेर्छु। भोलि दुईवटा छोरा छ होइन, यही छोराहरूले साथ सपोर्ट दिन्छ कि उसको त्यो अर्काको बुढीहरूले सपोर्ट दिँदो रहेछ।
उमेर हुन्जेल चाहिँ मोजमस्ती गरेपछि अनि बुढेसकालमा चाहिँ अनि 40 कटेपछि चाहिँ फेरि जेठी श्रीमतीसँग आएर रमाउने हो कि?
त्यो होला सायद, त्यसै सोच्नु भयो होला।
दर्शकबिन, कतार गएर हतार हतार बिहे गर्ने रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 घर भई सुनिल बुढा मगर भनेर चिनिने बुद्ध सिंह झाँक्री मगरले कतारमै बिहे गरिसकेपछि यहाँ दुई बच्चा र उहाँको श्रीमतीको काठमाडौँको अस्तव्यस्त सहरमा बिजोक अवस्थामा भएको छ, जहाँ कि यहाँ उहाँको श्रीमती मनिषा डाँगी बिजोक अवस्थामा भइसकेपछि हामीलाई बोलाउनु भएको छ र हामी आइपुगेको छौँ। उहाँ इँटा भट्टामा काम गर्नुहुँदो रहेछ। उहाँको एकदमै हामीले अगाडिको एपिसोडमा पनि भिडियो राखिरहेका थियौँ। उहाँको दिदी पनि आएर बोल्नु भएको थियो। उहाँ दिनरात चाहिँ मजदुरी गर्ने, इँटा भट्टामा काम गर्ने र उहाँको छोराहरूलाई पढाउने, पालन पोषण हुर्काउने काम गर्नुभएको छ। उहाँको श्रीमान चाहिँ कतारमा हतार हतार बिहे गरेर अर्कैसँग मोज मस्ती पैसा उडाइराख्नु भएको छ। मनिषा डाँगीको जीवन कहानी एकदमै अनौठो खालको छ र एकदमै मार्मिक पनि छ। देख्न सक्नुहुन्छ यो के हो त, बिस्तारी निकाल्दैछु। यो हो नाम्लो। नाम्लो मुनि यहाँ नजिक हेर्नुहोस्, यस्तो छ। यो नाम्लोले मनिषा डाँगीले इँटा बोक्छ। यहीँ अगाडि इँटा भट्टा रहेछ, बोक्छ। त्यो पनि कसरी, कतिले देख्नु भएको छ बोक्नु भएको छ, कतिले देख्नु भएको छ। यो मैले अलिअलि देखेर मैले देखाएँ। यसरी बोक्छ होला होइन मनिषा?
हजुर, त्यसरी नै बोक्नु सर।
यसो गरेर यहाँ नजिक चाहिँ कतिवटा बोक्छौ तिमी इँटा भन त?
28वटा।
28वटा एकचोटिमा?
हजुर।
अनि 28वटाको कति रुपियाँ दिन्छ?
9 रुपियाँ।
9 रुपियाँ।
हजुर।
अनि कति कति खेप बोक्नु?
कहिले अब
खै उता फर्क त कस्तो देखिन्छ एकचोटि। यसरी बोक्ने हो?
यसरी नै बोक्ने।
अब यहाँ इँटा हाल्ने यसरी चाङ्ला र ए, अनि एक खेप बोकेको 9 रुपियाँ।
हजुर, चाङ्ला र इँटा हालेर। एक खेप बोकेको 9 रुपियाँ आउँछ।
ए, अनि दिनभरिमा कति खेप बोकिन्छ?
अब त्यही त हो नि, बच्चालाई स्कुल पुऱ्याउने।
सकियो भने त हो नि है।
हजुर, सक्यो भने गर्ने हो, बच्चाले मान्दैन, त्यही माथि बच्चा सानो छ।
अँ हो हो
त्यो कहिले 15 खेप, कहिले 10 खेप, त्यस्तै, कहिले धेरै भयो भने 50 खेपसम्म बोकिन्छ।
अह
त्यही पनि बच्चाले मानेपछि, बच्चाले मानेन भने अब कहिले 10 खेप, 15 खेप यस्तै हो।
अह ए, हेर्नुहोस् त दर्शकबिन, जहाँ मनिषा डाँगीले आफ्नो बच्चा पढाउन र आफै खानको लागि यतिसम्म काठमाडौँको यस्तो अस्तव्यस्त सहरमा यो नाम्लोमा यस्तो यो फलामको कडी लगाएर इँटा बोक्नु परेको छ र उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, त्यही पनि कतारमा। तर यहाँ सानो बच्चा, दुईवटा बच्चा रहेछ, एउटा 10-11 वर्षको हो, 10-11 वर्षको, एउटा 3 वर्षको बच्चा रहेछ।
हजुर, 10 वर्ष।
त्यो 3 वर्षको बच्चा चाहिँ 7 महिनाको हुँदा छोडेर जानुभएको, अहिलेसम्म पैसा पनि पठाउनु भएको छैन, अत्तो पत्तो छैन। उहाँ छोराछोरीले के खायो, श्रीमतीले के खायो, के लायो थाहा छैन। बाँच्नको लागि उहाँले यो नाम्लो प्रयोग गर्नुभएको छ र यस्तो छ, उहाँको श्रीमान चाहिँ कतारमा हतार हतार अर्को श्रीमती, त्यही पनि अर्काको श्रीमती, अर्काको बुढी, उहाँले ल्याउनु भएको श्रीमतीको पनि एउटा बच्चा छ अरे। अनि उहाँलाई चाहिँ होस्टेलमा राखेर उहाँहरू दुवैजनाले चाहिँ खर्च गर्ने र दुवैजना शुक्रबार शनिबार चाहिँ बिदाको दिन चाहिँ उहाँहरू चाहिँ होटलमा भेटेर मारी रमाइलो गर्ने भन्नुभएको होइन, मौज मस्ती गर्ने।
हजुर, मोज मस्ती गर्ने, बस्ने, कमाएको पैसा त्यही सक्ने।
अनि त्यो 100 रुपियाँ कि 100 रुपियाँ कि कति तिर्नुहुन्छ अरे होटलमा भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनुभयो?
100 रुपियाँ उहाँको साथीले नै भन्नुभएको मलाई।
100 रुपियाँ तिरेर होटलमा सुत्न जाने,
हजुर, सुत्न जाने अनि फेरि ड्युटी समय फेरि फर्केर आउने, त्यस्तो गर्ने गरिराख्नु भएको छ।
फर्केर आउने। त्यो पैसा त यहाँ पठाइदिनु भएको भए आफ्नो छोराछोरी श्रीमतीलाई तपाईँले यो नाम्लो त बोक्न पर्दैन थियो नि, यो रहरले त बोक्नु भएको होइन नि तपाईँले।
करले सर, पहिला पनि मैले काम जान्छु भन्ने बेलामा उसले यस्तो भन्यो कि मलाई कामै नजाऊ, तिमी अर्कै केटासँग बिहे गर्छ। आफू त्यस्तो भएर पो मलाई त्यस्तो भन्नुहुने रहेछ क्या। मलाई काममा जान नदिने, गर्ने, काममा गयो भने त कहाँ गइस् नि भनेर टर्चर गर्ने, आफूले हो र अरूको बुढी ल्याउँदै खेर्दै राख्दै पैसा खुवाउँदै गर्ने।
ए अँ, हजुर हजुर हजुर।
मलाई चाहिँ काममा पनि जान नदिने, होस् न त बुढोले यति माया गरेर राख्नु भएको छ, अब के काममा जानु भनेर म पनि काममा जाँदैन थिएँ। दुनियाँलाई आफू त्यस्तो भएर पो मलाई त्यस्तो भन्नुहुने रहेछ।
भनेपछि आफू चाहिँ बिहे गर्दै हिँड्ने, ल्याउँदै जाने, अनि तपाईँलाई चाहिँ अब शङ्का गर्ने, काममा पनि नजाऊ ऊ नगर भने।
हजुर हजुर, शङ्का, धेरै शङ्का गर्ने। हजुर
अहिले त ऊ पैसा पनि नपठाउने, यो काम नगरेर के खानु त भन्नु त?
हजुर, बाध्यता सर।
तपाईँको कति रात त तपाईँ भोक भोकै पनि हुनुभएको होला।
भोक भोकै पनि सुतेको सर धेरै। काममा जाँदाखेरि कहिले केही तरकारी हुँदैन, कहिले चामल हुँदैन, कहिले पानी किनेर खानुपर्छ, यहाँ पानी छैन, पानी नभएर
ओहो, काठमाडौँको ठाउँमा अब पानीको एकदम समस्या छ होइन?
काठमाडौँको ठाउँमा। हजुर
अब त्यो जुन पानी नै भयो भने पनि खोलाको पानी अनि अरू अरू पानी भाँडा धुनेहरू प्रयोग गर्छ होइन?
हजुर,
खाने पानी त शुद्ध पानी अब जारको किनेर खानुपर्छ।
उहाँलाई पनि थाहा छ राम्रोसँग, उहाँ पनि बस्नुभयो 10 वर्ष, के हुन्छ काठमाडौँमा भन्नु भनेर, कसरी पालेको छ होला बुढीले दुई दुईवटा बच्चा होइन काठमाडौँको ठाउँमा भनेर उहाँले पनि सम्झिनु पर्ने कुरा हो। उहाँले बुझेर पनि बुझ पचाएर बसिराख्नु भएको छ भनौँ अहिले।
ओहो, एउटा लु एक छाक खाना त खाइएन, खाना पाइएन, तर पानी जस्तो कुरो त तपाईँको राम्रो पानी खाएन भने आफ्नो बालबच्चा बिरामी हुन्छ, तपाईँ बिरामी हुन्छ, तपाईँ बिमारी भएपछि त बालबच्चा अझै बिमारी हुन्छ होइन?
हजुर, बुझ्नु भएन, कहिले नै बुझ्नु भएन उहाँले।
त्यो कुरा उहाँले बुझिदिनु भएन। तपाईँलाई अरूको श्रीमानहरूले होइन, अरूको श्रीमतीहरूलाई चाहिँ अब घुमाउन लगेको, राम्रो खुवाएको, आफ्नो बच्चाहरूलाई घुमाउन लगेको, आफ्नै बच्चाहरूलाई चाहिँ आफ्नै अब हातले ब्याग बोकेर स्कुल लगेको देख्दाखेरि आफ्नो बच्चाहरूको चाहिँ अहिले यो खाना पनि नपाइकन हिँड्दाखेरि कस्तो लाग्छ?
एकदम नरमाइलो सर लाग्छ सर, रुन मन लाग्छ, धेरै रुन्छु म, बेलुका धेरै रुन्छु। अनि ठुलो बाबु भन्छ नरुनु मम्मी, म पछि ठुलो भएपछि कमाएर दिइहाल्छु नि मम्मी भन्छ। उसलाई बिचरा उसलाई के थाहा। अनि अब हुन्छ नि सर, मनमा त अब मान्छेहरूले बुढाबुढीसँगै घुम्न जाँदा हुन्छ, बच्चाहरूलाई लिन जाँदा ला भइदिएको हाम्रो बुढो पनि भइदिएको भए कति हुन्थ्यो होला, अब यसरी नै लानुहुन्थ्यो होला, बच्चाले बाउ भनेको शब्द सुन्न पाए कति हुन्थ्यो होला जस्तो लाग्छ सर मलाई पनि।
अनि अब बजारघाट तपाईँ जानुहुन्छ केही तरकारी लिनलाई, बाबुहरूलाई स्कुल पुर्याउन जानुहुन्छ, सरकारी स्कुल हाल्नुभएको रहेछ, बाबुहरूले अनेकौँ थोक किनी माग्दो होला, खेलाउने चिजदेखि लिएर अनेक कुरा। अब तपाईँसँग त पैसा हुँदैन, अरूको बच्चाहरूले किनी मागेको देख्दाखेरि आफ्नो बच्चाले पनि किनी माग्छ, त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
यत्तिकै आउँछु सर फर्केर। किताब बाबुको अहिले पहिला त बोर्डिङमा पढाइराखेँ सर, बाबुले के भन्छ, मम्मी म सरकारी स्कुलमा पढ्दिनँ, मलाई बोर्डिङ स्कुल पहिलाको स्कुल नै ठिक छ मम्मी, मलाई त्यही लानु, मलाई त्यही पढ्ने हो भन्छ। धेरै रुन मन लाग्छ सर, धेरै रुन्छु, यही बच्चाको कारण नै धेरै रुन्छु म। अनि अरूले खाएको देख्दाखेरि भन्छ मम्मी यस्तो खाने, हामी पनि यस्तो खाने नि मम्मी भन्छ। कहाँबाट लिएर दिनु पैसा, मसँग एक रुपियाँ पनि हुँदैन, आफूसँग एक रुपियाँ पनि हुँदैन। अब धेरै टेन्सन लाग्छ सर, त्यही भएर पनि डिप्रेसनमा गएको, बच्चाको कारणले नै डिप्रेसनमा गएको म।
अनि यो इँटा भट्टामा काम गर्दै आउनुभएको छ, अब यहाँ काठमाडौँमा त कोठाबाल महँगो छ होइन?
हजुर
तपाईँले यो एउटा थोत्रे जस्ताको यो टहरो बनाउनु भएको रहेछ क्या, पहिला एउटा सिरियलमा पाँडेको कटेज भने जस्तै ठ्याक्कै त्यस्तै रहेछ।
हजुर,
यो बनाउन चाहिँ कसले हेल्प गरिदिनु भयो?
दिदीको देवरहरूले अनि मेरो सानीमाको ज्वाइँहरूले, भेनाजु भनौँ न, मेरो भेनाजुहरूले, सोल्टीहरूले अनि गाउँको भाउजूहरूले हेल्प गर्नुभएको छ। मतलब हेल्प भन्दा पनि ऋण लिएर, हजुर ऋण तिर्नुपर्छ सर, कहाँबाट लिएर तिर्ने सबै ऋण।
ए रेन, हजुर।
यो पनि बनाउने थिएन सर, उहाँले नै मलाई फोन गरेर कति जति लाग्छ, 2 लाख जति लाग्छ भने 1,70,000सम्म बनाइदिनु भनेर उहाँले नै कुरा राख्नुभयो के यो बनाउँदाखेरि। अनि उहाँले नै दुईजनाको सहमतिले नै बनाएको, अनि भोलि पैसा पठाइदिन्छु भनेर गायब हुनुभयो। मैले भने छोराहरू राख्ने, अरूको घरमा कोठा तिर्नुभन्दा बाल तिर्नुभन्दा यसमा अलिक सस्तो हुन्छ, यसमा बनाऊँ न भनेर हस् भन्नुभयो। त्यसपछि फेरि ब्लक गरिदिनु भयो। अनि त्यहाँदेखि त सम्पर्कविहीन फेरि। अस्ति असारमा हो त्यो कुरा चाहिँ, त्यो कुरा गरेको चाहिँ त्यहाँदेखि सम्पर्क विहीन हुनुहुन्छ, फेरि ब्लक गरिदिनु भएको।
त्यही भएर त तपाईँको अब श्रीमानले आश देखाउनु भयो, आश देखाएपछि तपाईँलाई पनि त अलिकति अब विदेश हुनुहुन्छ, कमाउनु भएको छ होइन भन्ने भएर तपाईँले टहरा हाल्नुभयो।
हजुर,
यो टहराको भाडा पनि तिर्नुपर्छ है?
तिर्नुपर्छ सर। मैले इँटा भट्टाबाट पैसा लिएर तिर्ने पैसा नै थिएन, अनि सबै त्यो उता कमाएको पैसा जति नै यो टहराको पैसा तिर्यो, यो जग्गाको पैसा तिर्यो।
हजुर हजुर।
मसँग त जम्मा 1500 रुपियाँ मात्रै बचेको थियो सर। अनि बच्चालाई भर्ना पनि गरेको छैन, बच्चाको ड्रेस पनि किनिदिएको छैन, बुक कपी सबै के सरकारी मात्रै भनेर पनि हुँदैन सर, सरकारीमा नि धेरै किन्नु पर्दो रहेछ।
ओहो।
ड्रेसकै 2000 पर्दो रहेछ, किताबको कति ल्याउँछ त्यो चाहिँ थाहा छैन। अहिलेसम्म भर्ना गर्ने पैसै छैन मसँग, भर्ना पनि गरेको छैन अहिले।
अनि यो भर्ना गर्नलाई त अब स्कुलले चाहिँ भर्ना फ्री गर्ने भनेर अस्ति नै मन्त्रीमण्डल परिषदमा कुरा पनि भएको छ। अनि तपाईँले त्यहाँ गएर कुरा राख्नु भएन, हामी चाहिँ म यस्तो यस्तो तरिकाले पनि बसिरहेको छु अनि सरकारी स्कुलमा त भर्ना गर्नलाई पैसा लाग्दैन भनेको छ भनेर कुरा गर्नु भएन?
भनेको सर हाम्रो लाग्छ भन्नुभयो।
लाग्छ भन्नुभयो?
हजुर, लाग्छ भन्नुभयो।
अब अर्कोचोटि चाहिँ फेरि जाँदा अहिले भर्ना गर्नु भएको छैन होइन, यो भिडियो क्लिप चाहिँ होइन लगेर तपाईँले मेरो चाहिँ यो समस्या हो, म चाहिँ यसरी एउटा खोलाको किनारमा एउटा कटेज बनाएर बसेर मलाई सायद बेलुका उस्तै पर्दाखेरि नानीहरूलाई पानी खुवाउन पनि नसक्ने अवस्थामा परेको हो सर।
हजुर हजुर
बच्चा बच्चीको लागि भए पनि मैले सङ्घर्ष गरिरहेको छु। यो विषयलाई चाहिँ कि यहाँ स्कुलले कतिसम्म छुट गर्न पाउने सेवा सुविधाहरू हामीलाई गरिदिनु पर्यो भनेर भन्नु पर्यो, त्यो भन्नु होला है।
हस् हस् हस्।
अनि तपाईँको श्रीमान त लास्टै निष्ठुरी हुनुहुँदो रहेछ।
लास्टै निष्ठुरी सर, मेरो त माया लागेन, कमसेकम बच्चाको त माया लाग्नुपर्ने हो, उसको खुन हो। अनि भोलि बुढी काम लाग्छ कि छोराछोरी काम लाग्ने रहेछ त्यो म पनि हेर्छु। भोलि दुईवटा छोरा छ होइन, यही छोराहरूले साथ सपोर्ट दिन्छ कि उसको त्यो अर्काको बुढीहरूले सपोर्ट दिँदो रहेछ, हेर्छु म पनि।
उमेर हुन्जेल चाहिँ मोजमस्ती गरेपछि अनि बुढेसकालमा चाहिँ अनि 40 कटेपछि चाहिँ फेरि जेठी श्रीमतीसँगै आएर रमाउने हो कि?
त्यो होला सायद त्यसै सोच्नु भयो होला।
उमेर हुँदा रल्लिने, बुढो भएपछि डल्लिने हो क्या?
त्यो सायद त्यस्तै होला सर। फेरि अहिले यति कमजोरी हुनुभएको रहेछ सर, त्यो केटीलाई लगाएदेखि, त्यो सपना भन्नेलाई लगाएदेखि यति कमजोरी भयो कि मर्नै आँटेको छ फेरि।
के भएर कमजोरी भएको?
खोइ सायद धेरै केटीलाई खेलाएर HIV पनि लाया हुनसक्छ, त्यो भालु होला सायद। अब के बुढीलाई छोड्दै हिँड्दै गर्ने अनि ऊ गर्ने, अब विभिन्न प्रकारका अब रोग पनि त हुनसक्छ नि सर, रोग लागेर अथवा केही कमजोरी हुन नि सक्छ। पुरा हड्डी मात्रै छ।
त्यसै त भनिहाल्न नमिल्ने अब त्यो तपाईँले अघि भनेको शब्दहरू त
अब त्यो अरूको बुढो अब अन्जानमा त हुन्छ, जानी जानी त्यो अरूको श्रीमती थाहा पाई थाहा पाई अर्को छोरा बच्चा छ बुढी छ भन्ने थाहा हुँदाहुँदै त्यस्तालाई के नाम दिने सर, आफै भन्नुहोस् न।
थाहा पाइ थाहा पाइ होइन।
अब त्यहाँ साथीहरूले पनि भन्नुहुन्छ होला नि, अब त्यस्तालाई के नाम दिने, त्यस्तालाई राम्रो मान्छे भन्ने कि नराम्रो मान्छे भन्ने कि? अब त्यही रोग पनि लाग्न सक्छ, धेरै केटाहरूसँग विदेश जान्छु भन्ने बहानामा दुनियाँको बुढोहरूलाई बिगार्ने। असारमा जुन त्यो हरिकलाले जुन पैसा लगाएको थियो भन्थ्यो, त्यतिखेर सम्पर्कमा आउनु भएको थियो मसँग, त्यो पैसा प्रुफ पनि छ मसँग।
तपाईँसँग सम्पर्कै छैन भन्दा कसरी थाहा भयो?
र त हरिकला पनि भागेर इन्डियातिर गएर रहेछस्, तँलाई पनि म छोड्दिनँ, त जब
त्यो हरिकला भनेको चाहिँ अगाडि पहिलो श्रीमती, तेस्रो श्रीमती।
दोस्रो तेस्रो श्रीमती भनौँ न, तेस्रो श्रीमती, त्यो श्रीमती भन्ने कि के भन्ने अब खै, तेस्रो त्यसलाई चाहिँ पैसा पठाएको बेलामा भिडियो कल गर्नुभएको थियो, त्यतिखेर चाहिँ अलि ठिक ठिकै हुनुहुन्थ्यो।